नमस्ते सबैजनालाई, वाक्य पोडकास्टको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। यदि तपाईँ क्यानाडामा बसेर केही नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ भने आजको पोडकास्टको एपिसोड चाहिँ तपाईँहरूको लागि एकदमै युजफुल हुन्छ। आज चाहिँ हामीले क्यानाडामा बसोबास गर्दै आउनुभएका, धेरै प्रकारका व्यवसायमा काम गरिरहनुभएका एकजना नेप्लिज क्यानाडियन अन्टरप्रेनर अनिल थापा दाई, thank you for joining us.
नमस्ते, thank you everyone. अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, स्पेसली तपाईँको नेप्लिफाईलाई, जसको स्लोगन पनि दामी छ, वान नेसन ग्लोबल कनेक्सन।
वाक्य।
Powered by
Neplify, One Nation Global Connection.
अब दाई, नेपालबाट क्यानाडा आउनु चाहिँ एउटा भावनात्मक निर्णय थियो कि रणनीतिक निर्णय थियो दाई?
म क्यानाडा आउनुभन्दा अगाडि चाहिँ नि म अमेरिकामा पनि थिएँ। नेपालमा हुँदाखेरि म एउटा हेलिकप्टर एयरलाइन्स पाइलट भएको हुनाले मेरो क्यारियरको निम्ति पनि मैले आफूलाई पर्स्यु गर्नुपर्ने भएको हुनाले कमान्ड ट्रेनिङको निम्ति म अमेरिका आएँ। अमेरिकाको केही वर्षको बसाइपछि चाहिँ नि नेपालै फर्किनुपर्छ कि भन्ने सोच थियो, तर एउटा साथीले चाहिँ त्यतै आउनुहोस् भन्ने भएको हुनाले 2005मा चाहिँ नि क्यानाडा मुभ भएँ। त्यो बेलाको परिप्रेक्ष्य नेपालको त्यति राम्रो पनि थिएन, हामी गृहयुद्धमा घुमिरहेको थियौँ। त्यसले गर्दाखेरि नेपालमा अलिकति लाइफस्टाइलहरू पनि सजिलो थिएन र केही हुन्छ कि र आफ्नो जीवन र आफ्नो परिवारको निम्ति केही गर्न सकिन्छ कि भन्ने दृष्टिकोणले अमेरिका हुँदै यता क्यानाडा पनि आइयो।
जस्तो नेपालबाट बाहिर आइसकेपछि चाहिँ सुरुमा हामीले गर्ने भनेको स्ट्रगलै हो। त्यति बेला चाहिँ दाइले त्यो समयमा कुन कुराको चाहिँ स्ट्रगल गर्नुभयो?
अमेरिकाको जर्नीको कुरा गर्छु म पहिला, होइन। अमेरिकाको जर्नीको कुरा गर्दाखेरि म र मेरो वाइफ आएको थियौँ, होइन। हाम्रो जेठी छोरी नेपालै छोडेको थियौँ, हामी त्यो बेलामा आएको थियौँ। अमेरिकामा आएर सर्भाइभलको निम्ति आफ्नो पढाइ पनि गर्दै थियौँ, सर्भाइभलको निम्ति ग्यास स्टेसनहरूमा काम गर्नेहरू भयो, मप गर्नु पऱ्यो, होइन, स्विपहरू गर्नु पऱ्यो। मेरो वाइफ हाँस्थ्यो क्या, अब नेपालमा कहिले कहिले नगरेको, होइन, परिवारकोमा, अनि त्यसमाथि पनि अब प्रोफेसनली पाइलट भएर पैसा कमाएको मान्छे, होइन, लाइफस्टाइल राम्रै थियो नेपालमा।
हजुर,
अनि त्यहाँ आएर गर्दाखेरि त्यो स्ट्रगल हुन त त्यो स्ट्रगल होइन, सबैले त्यो जीवनमा जाने कुरा हो, त्यहाँ पनि गरियो।
हो,
त्यसपछि यहाँ आइयो, यहाँ आइसकेपछि अमेरिकाको जीवन जुन बसेको थियो त्यसको चाहिँ नि यहाँ ट्रान्सफर हुन्छ कि भन्ने सोच गरेको थियौँ। जति सजिलो थियो त्यति सजिलो चाहिँ भएन, होइन। भनेको मतलब चाहिँ नि मेरो जुन सर्टिफिकेटहरू थियो यहाँ क्यानाडाले त्यो एक्सेप्ट गरेन, अमेरिकन सर्टिफिकेटलाई पनि फेरि मैले पर्स्यु गर्नुपर्ने हुन्थ्यो यहाँको क्यानेडियन लाइसेन्स लिनलाई। त्यो गर्दा भन्दा राम्रो बिजनेसतिरै जानुपर्छ भन्ने हो। अब बिजनेसमा स्ट्रगल पनि छन्। सुरुका दिनहरूमा हामीले एउटा सोचेर आएको हुन्छौँ र फेरि हामी नेपालीहरू बढी इमोसनल पनि हुन्छौँ। तपाईँलाई कसैले राम्रो कुरा गर्ने साथै हामी तुरुन्तै प्रभावित भइहाल्छौँ, होइन। त्यसले गर्दाखेरि म पनि सुरुको दिनमा म पनि बिट्रेड भएको छु। सुरुको दिनमा मलाई पनि रिप्रोप गरेको छ। मैले एउटा फुड इन्डस्ट्रीमा सबवे जस्तै कुइजनोस भन्ने थियो, त्यो किन्न लाग्दाखेरि जो मान्छेलाई इमोसनली कागजै नगरिकन पैसा दियो, पैसा लिएर भागिदियो, होइन। अब त्यो बेलाको सुरुको स्ट्रगलहरू।
हजुर।
त्यसपछि चाहिँ नि अब यो देशमा स्पेसली अमेरिकाको कन्टेक्स्टको अनुसार क्यानाडामा चाहिँ नि अलिकति थाहा नपाइकन मेन्टल अथवा चाहिँ थाहा नपाइकन डिप्रेसन जस्ता कुराहरूमा जाँदो रहेछ। किनभने वेदरले पनि, समयले पनि र स्ट्रगलको फेजले पनि। किनभने जुन हिसाबले हामीलाई स्किल इमिग्रेन्ट भनेर ल्याउँछ, हामीलाई त के लाग्छ भने आफ्नो जुन स्किल छ त्यसलाई नि यहाँ कन्भर्ट भइहाल्छ तुरन्त भन्ने। तर के हो भने त्यो कन्भर्सन तुरन्तै नहुँदो रहेछ। ग्रासरुटमा गएर फेरि चाहिँ नि स्ट्रगल गर्नुपर्दछ। तपाईँ हु is हु भन्ने कुराहरू चाहिँ बिर्सिनु पर्दो रहेछ। तपाईँ नेपालमा के हुनुहुन्थ्यो, अमेरिकामा के गर्दै हुनुहुन्थ्यो, क्यानाडाले फेरि नयाँ कुरा सिकाउँछ। भनेपछि तपाईँको एक्सपिरियन्स चाहिँ नि काउन्ट हुन्छ, तर but you have to go from the bottom.
त्यो बेलामा चाहिँ के कुराले चाहिँ दाइलाई आफ्नो करियरै चेन्ज गर्छु म भन्ने कुराको त्यो बिजनेसमा जानुको टर्निङ पोइन्ट चाहिँ के हो दाइ?
यो के भयो भने जस्तो मैले भने अघि, अमेरिकाको लाइसेन्सलाई यहाँ मानेन, नमानेपछि क्यानेडियन लाइसेन्स लिनलाई चाहिँ फेरि 20-30 हजार रुपियाँ खर्च गर्नुपर्ने र त्यो जागिर लिनलाई पनि जस्तो म हेलिकप्टर पाइलट भएको हुनाले कि चाहिँ नि म नर्थ अफ अन्ट्यारियोतिर जानुपर्ने या चाहिँ म चाहिँ नि अरू देश अरू प्रोभिन्समा अल्बर्टा सल्बर्टा त्यसोतिर जानुपर्ने जहाँ चाहिँ हेलिकप्टरको माग थियो, होइन। तर त्यो मागमा पनि म आफूलाई फेरि त्यो जागिरमै जानु पर्दाखेरि पनि त्यस्तो खाले चाहिँ जस्तो नेपालमा जुन चार्मिङ छ प्रोफेसन यो एभिएसनको, त्यस्तो चाहिँ छैन यहाँ, होइन।
हजुर
भनेको मतलब चाहिँ के भने स्यालेरी वाइज पनि is not big enough, होइन। तपाईँ एज अ पाइलट पनि 60,000 रुपियाँ हो सुरु स्टार्ट हुने, $60,000 भनेको मतलब 5,000 रुपियाँ, होइन।
हजुर, 5,000।
त्यो त तपाईँको फ्याक्ट्रीमा गएर काम गर्नु पनि 5,000 कमाइन्छ भनेपछि त्यो तुलनात्मक रूपमा पनि कुनै सेटिस्फाइड भएन।
हो।
अनि यसो सोचेँ अब फेरि यो उमेर बढ्दैछ, फेरि त्यो पैसा खर्च गरेर चाहिँ फेरि त्यो कोर्स गरेर म कहाँ पुग्ने भन्ने कुरा। अनि त्योभन्दा ठुलो कुरा त के भयो भने मेरो वाइफले पनि मानेन। हामी धेरैचोटि धेरै ठाउँ घुमिसक्यौँ, होइन।
हजुर,
वीरगन्जबाट काठमाडौँ आएँ, काठमाडौँबाट युक्रेन गएँ, युक्रेनबाट फेरि काठमाडौँ आएँ, काठमाडौँबाट अमेरिका, अमेरिका हुँदै फेरि टोरन्टो आइयो। अब टोरन्टोबाट फेरि त्यहाँदेखि फेरि मुभ हुनु पऱ्यो भने उडिसा आउनु थालेँ। उसले के भन्यो भने अब हामी यदि टोरन्टोबाट मुभ हुने भने नेपाल मात्रै मुभ हुने, त्यो भएर अरू ठाउँतिर जाने सोचै भएन। र त्यसले गर्दाखेरि पनि मलाई चाहिँ नि यहीँ अब केही गर्नुपर्छ भन्ने कुरा भयो। र यो देशमा बिजनेस गर्न सजिलो हुन्छ भन्ने पनि आश छ, सरकारले पनि त्यो सहयोगहरू गर्छ। तर के हो भने सुरुवातको दिनहरूमा के हुन्छ भने हामी इमोसनली बढी फुल हुन्छौँ। एउटा चाहिँ नि साउथ एसियनहरू अलिक बढी इमोसनल छ, कुनै साथीले अथवा कुनै कसैले चाहिँ नि देखेको राम्रो कसैले गराएछ भने त्यसैको फलो गर्न थाल्छौँ क्या। तर त्यो राम्रो सक्सेस भनेको कुरा चाहिँ नि उसले स्ट्रगलबाट पाएको सक्सेस हो नि त। हामीले सिधै खालि सक्सेसलाई मात्रै हेर्छौँ, त्यसले गर्दाखेरि के भन्छ त्यो स्ट्रगल पार्ट त हामीलाई थाहै छैन। जब तिमी त्यही बिजनेसमा जान्छौ त्यो स्ट्रगलको चाहिँ नि पिरियड देखिन्छ। तर के हो भने उसको एक्सपिरियन्स, उसको साथीको जुन बिहेभियर छ त्यसले चाहिँ नि त्यसको एक्सपिरियन्स सेयरले चाहिँ हामीलाई सायद अलिक कम पर्ला, तर जान त स्ट्रगल सबैले गर्नै पर्छ।
तर सायद आज फर्केर हेर्दाखेरि पनि दाइले चाहिँ ठिकै छ पाइलट छोडेर त दाइलाई त रिग्रेट छ जस्तो मलाई लाग्दैन, छ र दाइ? छैन होला होइन?
होइन, यस्तो हुँदो रहेछ त्यो चाहिँ नि।
के रहेछ त?
त्यो चाहिँ के भन्छ सायद त्यो प्रोफेसनल्ली चाहिँ नि छैन होला, तर मेरो वाइफ र म चाहिँ कहिलेकाहीँ हामी ड्राइभ गरिरहन्छौँ, होइन, अनि माथिबाट हेलिकप्टर गइरहन्छ, प्लेन गइरहन्छ, हामी रोकेर हेर्छौँ क्या।
हजुर
किनभने मेरो वाइफ पनि प्रोफेसनल एयर होस्टेस थिए।
हजुर,
हामी चाहिँ नि कहिलेकाहीँ त्यो फिल गर्छौँ क्या, किनभने अब अहिले रेस्पोन्सिबिलिटीहरू पनि मेरो चाहिँ सेटल भइसकेको छ, भनेको मतलब मेरो छोरीहरू पनि कलेज सकिसकेको छ, होइन, वाइफको पनि राम्रो छ, मेरो पनि ठिकै छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ नि ब्याक टु एभिएसनमा जानुपर्छ कि होइन, आफूले जानेको ज्ञान त्यही सिपलाई चाहिँ अगाडि बढाउनुपर्छ कि भन्ने सोच चाहिँ नि छ।
अनि अर्को चाहिँ अब दाइले त धेरै बिजनेस गर्नुभएको छ होइन, अनि अलिकति दाइले आफ्नो जर्नी चाहिँ सेयर गरिदिनु।
मान्छेले हेर्दाखेरि चाहिँ म धेरै बिजनेसमा छु भन्ने जस्तो लाग्छ। सायद म यो क्यानाडाको बसाइ मेरो 21 वर्ष भयो। यो 21 वर्षमा त्यस्तो एचिभमेन्ट पनि मैले पाएको छैन, होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ खोज चाहिँ नि भइरहन्छ क्या, कहाँ गर्ने, कसरी गर्ने, कसरी अरू आफू बिल्डअप गर्ने भन्ने कुरामा, होइन। मसँग अमेरिकामा केही काम गर्दाखेरि पैसा जमाएको थियो, त्यो हिसाबले चाहिँ एउटा नेपाली आवाज होस् र नेपाली छ, नेपाल भन्ने छुट्टै देश हो, सोभिनेट कन्ट्री हो, त्यसले गर्दा त्यो हामीले आफ्नो आइडेन्टिटी बनाउनु पर्छ। र स्पेसली यो मल्टिकल्चर सोसाइटी जहाँ चाहिँ नि भनौँ न सयौँ देशका मानिसहरू आएर बसेका छन्, त्यहाँ चाहिँ आफ्नो देश एउटा चाहिँ छुट्टै सानै भए पनि एउटा चाहिँ नि मुल्क जहाँ चाहिँ कसैले राज गर्न सकेका छैन, त्यो देशको एउटा चाहिँ हामी नागरिक हौँ।
हो
त्यही भएर हामीले चाहिँ नि आफ्नो आइडेन्टिटीलाई चाहिँ नि प्रिजर्भ, प्रमोट कसरी गर्न सकिन्छ भन्ने हिसाबले बिजनेसमा चाहिँ नि जोडियो, होइन। रेडियोमा सुरु गऱ्यौँ, रेडियोको थ्रुबाट आज 21 वर्षसम्म रेडियो हामी चलाइरहेकै छौँ। हरेक शनिबारको दिन चल्छ क्यानाडामा, यहाँ टोरन्टोमा। त्यसले गर्दाखेरि चाहिँ एउटा नेपालीको आवाज पनि भएको छ। इभन मैले पर्सनली आफ्नो कम्पनीबाट त्यो रन गरे तापनि नेपाली समाजले भन्ने चाहिँ नि के हो भने नि, हाम्रो नेपालीको रेडियो छ है, मेरो रेडियो छ है।
हो हो।
किनभने अरू अरू भाषामा अरू रेडियो चलिरहेको हुनाले कहिलेकाहीँ उहाँहरूलाई चाहिँ त्यस्तो हुँदो रहेछ, नेपाली भाषामा छैन भनेर भन्दाखेरि छ नि भनेर चाहिँ उनीहरू प्राउडली पनि भन्नुहुन्छ। त्यसले गर्दाखेरि यो बिजनेस जर्नीमा चाहिँ के म चाहिँ के भन्छु भने साथीहरू जो आउनु भएको छ न्यु कमर्सहरू या आउने प्लान गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ एउटा एकदम त्यो घोडे ट्याप जस्तो चाहिँ नि, म चाहिँ इन्जिनियर हो, म इन्जिनियर बाहेक अरू जब गर्दिनँ भन्ने नसोच्नुहोस्। यो देशमा सेकेन्ड क्यारियरको एकदम भविष्य छ। तपाईँले भने जस्तो विभिन्न बिजनेसहरूमा छु म, कुनै पनि बिजनेसमा जस्तो आइदर म रियल इस्टेटमा छु। हाम्रो कम्पनी जुन एभरेस्ट रियल्टी लिमिटेड छ त्यो चाहिँ नि एकजना ब्रोकर अफ रेकर्डले सुरु गर्नुभयो, तर त्यहाँ हामी दुई तिनजना साथीहरू मिल्यौँ, त्यसले गर्दा हाम्रो भिजनहरू त्यहाँ मिले, त्यसले गर्दा हामीले चाहिँ एक्सपान्ड गर्न सक्यौँ। 2017मा खोलिएको मिसिसागाको एउटा लोकेसनबाट म 2018मा जोइन गरेँ र त्यो कम्पनी अहिले तपाईँको हाम्रो 100जनाभन्दा बढी रियल्टर छ, मेजोरिटी अफ रियल्टर हाम्रो नेपाली छन्, होइन, त्यो कम्पनीमा। र त्यसपछि चाहिँ के देख्यो भने एक्लैले अगाडि बढ्न सक्ने स्थिति नभएपछि चाहिँ नि जोइन्टली हुनुपर्छ भनेको मतलब चाहिँ कोअपरेटिभ कन्सेप्टमा चाहिँ नि हामीले बिजनेसहरू क्रिएट गऱ्यौँ।
पार्टनरसिप कन्सेप्टमा क्रिएट गऱ्यौँ, जसले गर्दा जस्तो म मेरो IT company छ, साइबर सेक्युरिटी कम्पनी, त्यस्तै तपाईँको हामी हस्पिटालिटी बिजनेसमा छौँ होइन। जुन ग्रुपले हामीले काम गर्छौँ त्यो ग्रुपबाट हाका खजाना भन्ने ग्रुप छ, त्यसको चाहिँ नि 6वटा रेस्टुरेन्ट छ, त्यसपछि ब्याङ्केट हल छ, ब्रेकफास्ट रेस्टुरेन्टहरू छन् होइन, तपाईँको चाहिँ नि बारहरू छन्। भनेपछि group of people joint होइन, एउटा चाहिँ नि हामीले चिपिन टाइपको सबैले आफ्नो इन्भेस्टमेन्ट गरेको छ, त्यसैलाई चाहिँ हामीले एक्सपान्ड गरेको छौँ।
दाइ, डिरेक्टली इन्भल्भ हुनुभएको बिजनेसहरू कतिवटा छन् दाइ?
मेरो चाहिँ नि मेरो रोल के छ भने जस्तो अघि ग्रुप अफ कम्पनी जस्तो चाहिँ हाम्रो एउटा ग्रुप छ एभरेस्ट खजाना ग्रुप, त्यसको अन्तर्गतमा एभरेस्ट रियल्टी भयो, हाका खजाना रेस्टुरेन्ट भयो, एभरेस्ट कन्भेन्सन सेन्टर भयो, त्यस्तै चाहिँ तपाईँको चाहिँ मोमो फ्याक्ट्री भयो, त्यस्तै चाहिँ हाम्रो चाहिँ दुईवटा फार्म ल्यान्ड छ, 102 एकड़ र 72 एकरको फार्म ल्यान्ड छ। त्यसपछि चाहिँ हामीले अहिले चाहिँ नि एउटा प्लान्ट बेस प्रोटिन बेस हामीले चाहिँ फ्याक्ट्री क्रिएट गर्दैछौँ होइन। त्यो चाहिँ नि मल्टी मिलियन डलरको प्रोजेक्ट हो, त्यो चाहिँ नि हुँदैछ। त्यो बाहेक चाहिँ जस्तो अब मेरो साइडमा अब अर्कोमा चाहिँ यो त्यो ग्रुपको भयो, अर्को ग्रुपमा चाहिँ के छ भने हामीले एउटा प्रपर्टी किनेको छौँ, कोइन भेन्चर भन्ने कम्पनीको थ्रुबाट 20जना साथीहरू मिलेर एउटा प्रपर्टीहरू किनेको छौँ। त्यस्तै मेरो पार्टनरसिपमा साइबर सेक्युरिटी भयो, अहिले पार्टनरसिपमा भर्खर देख्नुभयो होइन, त्यो सेल्ट्रो मोर्गेज भन्ने भयो, त्यो जसले चाहिँ नि यहाँ आउनेहरूलाई न्यू इमिग्रेन्टहरूलाई मोर्गेजहरूको निम्ति रेसिडेन्सियल कमर्सियल बिजनेस लोनको निम्ति चाहिँ नि हेल्प गर्छ होइन। त्यस्तै म नेपालबाट टी इम्पोर्ट गर्छु होइन, नेपाल हिल टी भन्ने हाम्रो कम्पनी छ, त्यसमा पनि म छु इन्भल्भ। म विभिन्नमा छु, तर के छ मेरो रोल चाहिँ मोस्टली चाहिँ नि के भने म्यानेजिङ मात्रै छ, डाइरेक्ट डे टु डे त्यो अपरेसनमा चाहिँ त्यस्तो चाहिँ छैन। तर चाहिँ नि हरेक कम्पनीबाट चाहिँ मैले म्यानेजिङको वेमा, बिजनेस डेभलपमेन्टको वेमा अथवा चाहिँ मार्केटिङ र चाहिँ सेल्सको वेमा चाहिँ हेल्प गरिरहेको छु। त्यसले गर्दाखेरि अब म आफैले हेर्ने हो भने चाहिँ नि एभरेस्ट नै भयो होइन। त्यो बाहेक चाहिँ नि हाका खजानाको चाहिँ नि हामीले फ्रेन्चाइज बनाउने कन्सेप्टमा अथवा एभरेस्ट रियल्टीको हामीले 400वटा रिटायरमेन्ट होम बनाउनेको कन्सेप्टमा यी कुराहरूमा चाहिँ हामी लागि परेको छौँ। तर अब अलिकति रियल इस्टेटको अथवा चाहिँ नि रिसेसनको वे आइरहेको हुनाले सबै कुरा अलिक स्लो भएको छ, तर चाहिँ इन्भल्भ चाहिँ विभिन्न उसमा चाहिँ छु म।
मल्टिपल बिजनेसलाई ह्यान्डल गर्दाखेरि अथवा मल्टिपल बिजनेस चलाउँदै गर्दाखेरि चाहिँ त्यसको बिजनेसको लिडर दह्रो हुनुपर्छ कि बिजनेसको सिस्टम दह्रो हुनुपर्छ?
सिस्टम बनाउनलाई पनि त लिडरसिप हुनु पऱ्यो नि त होइन।
हजुर
लिडरसिपको रोल चाहिँ नि इम्पोर्टेन्ट छ, तर वान्स the system भइसकेपछि भने नि, जस्तो हामीले कोअपरेटिभ कन्सेप्टको अघि कुरा गऱ्यौँ नि, त्यो सिस्टम बनिसकेपछि तपाईँ सबैजना इन्भल्भ हुनु पनि जरुरी छैन क्या होइन। एकजनाले रुल गर्न सक्छ, त्यो सिस्टम चलाउन सक्छ होइन।
हजुर।
भएको हुनाले चाहिँ बिजनेसको कन्सेप्टमा दुईवटा कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बिजनेसम्यान र अन्टरप्रेनरमा फरक चाहिँ के हुन्छ भने, बिजनेसम्यान भनेको काइन्ड अफ सेल्फ इम्प्लोइड हो, जो चाहिँ एउटा रेस्टुरेन्ट खोल्ने त्यसैमा काम गर्ने भन्ने भयो होइन। तर त्यही रेस्टुरेन्टलाई फ्रेन्चाइजमा लैजानु मोडल लानु भयो भने त्यो मान्छे चाहिँ अन्टरप्रेनर बन्छ होइन। भनेको मतलब के हो भने बिजनेसम्यानको चाहिँ नि त्यो बिजनेसमा इन्भल्भ हुनु पऱ्यो अनि मात्रै उसले कमाउने भयो, त्यो लिडरसिप देखिने भयो। तर अन्टरप्रेनरको के हो भने सिस्टमले चाहिँ तपाईँको गरिदिन्छ। तपाईँको अन्टरप्रेनर चाहिँ नि घरै बसे पनि उसको पैसा चाहिँ आइरहेको हुन्छ, रोल भइरहेको हुन्छ होइन। बिजनेसम्यान चाहिँ नि त्यो बिजनेस गर्न गइएन भने चाहिँ नि त्यो पैसा हुँदैन। भनेको मतलब चाहिँ नि के भने दुईवटा पार्ट भयो तिमीले भने जस्तो लिडरसिपमा चाहिँ नि बिजनेसम्यानहरू जुन सुरु हुन्छ नि ऊ लिडरसिपमा जाने भयो, तर उसले सिस्टम क्रिएट गर्यो भने उसले एउटा रेस्टुरेन्टबाट चाहिँ 10वटा रेस्टुरेन्ट बनाउन सक्छ अथवा एउटा बिजनेसबाट 10वटा ठाउँ गर्छ। एकाउन्टिङै फर्म चाहिँ कसैले चाहिँ सिपिए छ भने उसले यहाँ स्कार्बोको चाहिँ नि क्राउडलाई चाहिँ एउटा क्याटर गर्न सक्छ भने उसले ब्रान्च चाहिँ नि अथवा सेटेलाइट अफिस चाहिँ नि तिम्रो चाहिँ मिसिसागा हुनसक्छ, लन्डनमा हुनसक्छ, सधैँ जानुपर्छ भन्ने छैन, त्यहीँ लोकल एकजना हायर गर्ने आफूले चाहिँ मोनिटर गर्न सक्छ। भनेको मतलब चाहिँ नि के हो भने सिस्टम बन्यो भने it will be easy.
भनेपछि अहिले चाहिँ तिमी पहिला लिडर बन, सिस्टम बनाऊ, सिस्टम बनिसकेपछि सिस्टमलाई मोनिटरिङ गर, that's all, होइन त दाइ?
True, त्यही हो। जस्तो पहिला आफू बलियो हुनु पऱ्यो होइन।
हो हो
म मेरो नेतृत्वमा पनि म त्यही भन्छु, पहिला आफू बलियो हुनु पऱ्यो, त्यसपछि हामीले समाजलाई बलियो गर्ने हो। समाज बलियो भएपछि अनि मात्रै राष्ट्रलाई बलियो गर्न सक्छ क्या होइन। भनेको मतलब चाहिँ नि तिमी आफै कमजोर छौ भने तिमीले समाजलाई बलियो बनाउँछौ भनेर हिँडेर क्या मतलबै भएन नि। 100 रुपियाँ तिमीले चाहिँ समाजलाई दिनु पऱ्यो भने चाहिँ निकाल्नलाई गाह्रो हुन्छ भने त्यो के मतलब आयो?
हो हो
पहिला तिमी प्रोफेसनली छौ भने प्रोफेसन बन, अथवा बिजनेसमा छौ भने बिजनेस सेटल गर, अथवा चाहिँ तिमी चाहिँ कुनै पनि कुराहरूमा चाहिँ आफूलाई सेटल गर्न सक्छु जस्तो लाग्छ भने पहिला आफूलाई सेटल गर्नु पऱ्यो, त्यसपछि मात्रै रोल मोडल हुने भयो क्या समाजलाई दिनलाई।
होइन? समाजले कसरी हेर्छ भने तपाईँ सक्सेस हुनुभएको छ भने दिनुहुन्छ नि। अब भनौँ न, तपाईँले सामाजिक काम धेरै गर्नुभयो होला, त्यसको भ्यालुएसन कम छ क्या अहिले। अहिले मान्छे कसलाई हेर्छ भने जसले पैसा कमाएको छ त्यसलाई मात्रै हेर्छ क्या, किनभने त्यो उसले पैसा समाजलाई दिन सक्छ नि त, होइन? त्यो सोच छ क्या अहिलेको मेन्टालिटीमा हाम्रो समाजमा। भने तपाईँसँग भएको ज्ञानको चाहिँ नि मूल्याङ्कन देखिँदैन, तर पैसाको मूल्याङ्कन देखिन्छ। त्यसले गर्दा म साथीहरूलाई पनि भन्छु, पहिला सुरु आफू बलियो हुनु पऱ्यो। आफू बलियो भएपछि हाम्रो कर्तव्य नै हो समाजलाई बलियो। समाज भनेको यहीँ बसेको समाज हो क्या, क्यानेडियन समाज, होइन? क्यानेडियन समाज पनि बलियो भएर भिजिबिलिटीमा देखियो। क्यानाडामा चाहिँ नेपालीहरूको ठुलो समाज छ है, नेपालीहरूले चाहिँ दान दिन सक्छ है, नेपालीहरूको मन्दिर छ, नेपालीहरूको बिजनेस छ भन्ने कुराहरू देखिन थालिसकेपछि यो मल्टिकल्चर देशमा हाम्रो पनि आइडेन्टिटी बन्छ।
अब कोही नयाँ आउनुभयो सायद स्टुडेन्टको रूपमा अथवा पिआरको रूपमा, अब पिआर भएपछि बिजनेस सुरु गर्न सजिलो हुन्छ होइन। अब उहाँहरूलाई चाहिँ दाइको यति लामो एक्सपिरियन्सले चाहिँ बिजनेस सुरु गर्दाखेरि के छ, कसरी सुरु गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, अलिकति सर्टकटमा दाइले बताइदिनु।
यसको यस्तो छ, यहाँको पोजिटिभिटी के छ भने सबै कुरा लिखित रूपमा छ। भनेको मतलब चाहिँ इन्टरनेटमा पनि पाइन्छ। हरेक म्युनिसिपालिटीहरूले चाहिँ यसलाई सहयोग गर्छ, अन्टरप्रेनर बनाउन, बिजनेस बनाउनलाई चाहिँ उनीहरूले सहयोग गर्छ। किनभने एउटा बिजनेस क्रिएट भयो भने त्यसले रोजगारी बढ्छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि हामीले पाउनुपर्ने इन्फर्मेसनहरू चाहिँ नि सिटीबाट पाइन्छ र उनीहरूले हरेक सिटीमा चाहिँ नि अन्टरप्रेनर सेन्टर, इन्टरप्राइजेस सेन्टर भनेर खोल्या हुन्छ। त्यहाँ गएर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र अघि मैले भने जस्तो चाहिँ भाइले भने जस्तो विद्यार्थी भएर आयो अथवा नेपालमै बिजनेस गरेको छ भने त्यो भिजनलाई मात्रै चाहिँ कन्भर्ट गर्नलाई सायद पिआरले अथवा चाहिँ त्यो लिगल स्टाटसले चाहिँ नि रोक्ला केही क्षणलाई, तर पार्टनरसिप अरूसँग गऱ्यो भने जोसँग लिगल छ त्यससँग भिजन मिल्यो भने त पार्टनरसिप गर्न सक्यो नि। त्यसको निम्ति स्टुडेन्टले कुर्नुपर्छ अथवा डिपेन्डेन्टले कसैले चाहिँ नि पिआर हुनुपर्छ कुर्नुपर्छ भन्ने छैन क्या। तपाईँको यहाँ गभर्मेन्टले चाहिँ नि बिजनेस स्टार्ट गर भनेर चाहिँ ग्रान्ट्सहरू दिन्छ, बिजनेस स्टार्ट गर्नु चाहिँ नि तिम्रो इन्ट्रेस्ट फ्री लोनहरू दिन्छ अथवा चाहिँ कम इन्ट्रेस्टमा लोनहरू दिन्छ। त्यो लोनहरू चाहिँ हामीले उपलब्ध छ क्या, खालि खोज्नु मात्रै पर्छ, पढ्न मात्रै पर्छ आफू। हाम्रो टेन्डेन्सी के छ भने हामी जेमा पनि डिपेन्ड हुन्छ बढी, हामी इन्डिपेन्डेन्ट हुन सक्ने स्थिति देख्दिनँ क्या म। किनभने हामी त्यो कल्चरबाट आएको छ नि त, कसैले चाहिँ गर्दैला कि होइन। अब तपाईँको इङ्ग्लिस राम्रो होला तर तपाईँले चाहिँ नि यहाँ आउनलाई कन्सल्टेन्सी युज नगरिकन आउनु भएको छैन होइन। पैसा बरु पैसा तिरौँ, त्यहाँदेखि कन्सल्टेन्टले गरेको कुरा उहाँसँग ज्ञान छ, सायद उहाँ र तपाईँकोमा एउटै ज्ञान पनि हुनसक्छ अथवा उहाँले पढेको सर्टिफिकेटको चाहिँ नि अलिकति भ्यालुएसन हुन्छ अनि त्यो जुन तपाईँहरूले पे गर्नुहुन्छ। तर भनेको मतलब तपाईँमा ज्ञानै नभए होइन नि, तपाईँको के हो भने सायद तपाईँको बाध्यता होला केही कुराले होइन, समय नहुनसक्छ, त्यसले गर्दाखेरि एक्सपर्टहरूको सर्भिस लिने भयो होइन। त्यसले गर्दा मैले देखेको चाहिँ नि के छ भने यहाँ आउने विद्यार्थी होस् या बिजनेस माइन्डेड कोही होस् या इभन प्रोफेसनली को होस् होइन, उहाँहरूले चाहिँ के हो भने समयलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ।
दाइले काम गर्दै गर्दा अथवा बिजनेस गर्दै गर्दाखेरि कुनै दिन चाहिँ कुनै कुरा फेलियर भएर अब त अलिकति सक्दिनँ कि क्या हो, अलिकति बेकार यतातिर हात हालेछु कि क्या हो भनेर त्यो कुनै प्रोजेक्ट फेलियर हुँदाखेरिको त्यस्तो केही अनुभव छ?
मैले सुरुमा भने नि, अमेरिकाबाट यहाँ आउँदाखेरि हामीले आफ्नै व्यापार गर्नुपर्छ भनेर कुइजनोस् भन्ने सबै टाइपको चाहिँ हामीले किन्न खोज्यौँ। इमोसनली चाहिँ नि अब जुन त्यसको ओनर थियो त्योसँग एक दुईचोटि भेटिसकेपछि होइन, मेरो वाइफले त्यहाँ म्यानेज पनि गर्थ्यो, त्यो भएर बिजनेस राम्रो थियो, हामीलाई थाहा थियो। त्यो चाहिँ नि के थियो भने सेल्फ इम्प्लोइड बिजनेस थियो। त्यो चाहिँ नि कसैलाई चाहिँ नि भन्दा होइन कि आफूलाई नि रोजगारी दिने खाले बिजनेस थियो र हामी चलाउन सक्थ्यौँ भन्ने हामीलाई थाहा थियो त्यो कुरा। तर प्रब्लम के भइदियो भने इमोसनली हुँदाखेरि के भयो भने हामीले कुनै कागजै नगरिकन उसलाई चाहिँ नि ठुलो डाउन पेमेन्ट हालिदियो होइन, पछि त्यो भाग्यो। अब त्यो फेलियरले चाहिँ नि खास मलाई चाहिँ आफूलाई लागेन, किनभने म कहिले पनि पैसालाई चाहिँ नि त्यत्रो ठुलो भ्यालु दिँदैन थिएँ होइन। उयो भनेन हामीले पढेको थियो नि, म उसको चाहिँ हातको मैलो सुनको थैला के गर्ने भनेर, त्यही हिसाबले पैसालाई मैले कहिले पनि भ्यालु दिएन, not over here only, नेपालमा पनि हुँदाखेरि। त्यसले गर्दाखेरि थाहा नहुँदो रहेछ होइन, थाहा नहुँदो रहेछ के रहेछ भने तपाईँको त्यसले इम्प्याक्ट बनाउँदै ल्याउँदो रहेछ क्या। त्यो फेलियरले मलाई चाहिँ नि हेल्थ मेरो चाहिँ इम्प्याक्ट बनायो। भनेको मतलब चाहिँ नि त्यो फेलियरको एक दुई वर्षले चाहिँ नि मलाई चाहिँ नि तपाईँको मलाई डायबिटिज भयो। डायबिटिज नभएको म हेल्दी मान्छे होइन, पाइलट भएर चाहिँ आफूलाई सबै कुरा मेन्टेन गरेर बसिरहेको मान्छे भनेपछि त्यो हुँदो रहेछ क्या। त्यो चाहिँ नि हामीलाई थाहा नहुने होइन, यो स्लो इमोसनल्ली चाहिँ भित्रबाट चाहिँ हामीलाई त्यो फिल हुँदो रहेछ, जुन कुरा पछि मैले रियलाइज गरेँ। अहिले आएर जुन इस्यु हामी कुरा गर्छौँ, मेन्टल हेल्थको कुरा गर्छौँ नि त होइन, त्यो कुराहरू चाहिँ हामीलाई त्यो बेलामा भइसकेको रहेछ, थाहा नभएको रहेछ क्या होइन। काइन्ड अफ चाहिँ नि भनौँ न केही गर्ने इच्छा पनि नहुँदो रहेछ त्यो बेलामा होइन। पैसा हुँदाखेरि चाहिँ तपाईँको सान हुने भयो, जे पनि गर्छु भने आँट हुने भयो होइन पैसा हुँदाखेरि।
हो।
तर सडन पैसाहरू गइसकेपछि चाहिँ नि त्यस्तो चाहिँ हुँदो रहेछ। फेलियर देखेको छु होइन। र अहिले भने नि सक्सेसको त्यो हाई लेभल पनि पाएको छैन क्या होइन। सायद तपाईँहरूले देख्ने दृष्टिकोणमा चाहिँ नि म सक्सेसफुल होला होइन, तर मेरै निम्ति होइन, मेरै निम्ति म सक्सेस भएको छैन जस्तो लाग्छ क्या।
मलाई एउटा सोध्न मन लागेको चाहिँ दाइले इमेजिन गरिराखेको अमाउन्ट चाहिँ कति हो कमाउन खोजेको?
टार्गेट जसको पनि ठुलै हुन्छ। अब मेरो अहिलेको टार्गेट भनेको बिलियन डलर कमाउनु हो होइन। त्यसले गर्दाखेरि चाहिँ नि त्यो एचिभ गर्नलाई चाहिँ अपर्च्युनिटी छ, त्यो एचिभ गर्नलाई भिजन छ, तर खालि के हो भने कहीँ न कहीँ चाहिँ अड्किरहेको छु म, कहीँ न कहीँ चाहिँ नि मेरो कुनै न कुनै फ्याक्टरले चाहिँ मेरो लेग पुलिङ भइरहेछ होइन। त्यसले गर्दाखेरि मात्रै हो। र मेरो टार्गेट भएको कुराहरूमा म अगाडि बढ्दैछु, हेरौँ कहाँसम्म पुग्छु, कहिले पुग्छु।
दाइलाई त्यसको लागि हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद।
दाइ पुग्नु भयो भने भाइहरू पनि पुग्छन् भन्ने पनि छ होइन?
डेफिनेटली डेफिनेटली हाम्रो उद्देश्य नै त्यही हो नि, तिम्रो चाहिँ एकजना माथि गयो भने उसले अरूलाई तान्दै लाने हो क्या। हाम्रो उद्देश्य अर्को के हुनुपर्छ भने त्यो एकजनालाई माथि पुऱ्याउन मान्छेले ठेल्नु पऱ्यो क्या, खुट्टा तानेर त्यहाँदेखि झार्नु खोज्ने होइन क्या। त्यो के बुझिँदैन भने नि हामी पुस गर्दै चाहिँ अगाडि बढाइसकेपछि जो माथि माथि पुग्छ उसले पनि त पुल गर्छ नि होइन।
हो
तपाईँको सर्कल तपाईँ किनभने एकजना अनिल थापा यहाँ चाहिँ सक्सेस भयो र नेपाली समाज चिन्दैन नि। नेपाली समाज चिन्न त तपाईँ अनिल थापा जस्ता सयौँ अनिल थापा बन्नु पऱ्यो।
हो
त्यो सयौँ अनिल थापालाई कसरी बनाउने भन्ने कुरा र अनिल थापालाई अगाडि लगेर अनिल थापा जस्तै साथीहरू अरू पनि माथि ल्याउने कुरामा त त्यो दुइटैतिरबाट चाहिँ नि ट्रिट हुनु पऱ्यो। हामीले पहिला मलाई पुस गर्नु पऱ्यो, मैले तपाईँलाई पुल गर्नु पऱ्यो।
हो,
त्यो हिसाबले भयो भने डेफिनेटली सानो सानो बिजनेसहरू भन्यो नि यहाँ धेरै अपर्च्युनिटी छ, तपाईँले गर्दै हुनुहुन्छ, आउनुभयो, स्ट्रगल भएर पनि काम गरिरहनु भएको छ, यतातिर पार्ट टाइम काम गरिरहनु भएको छ, यतातिर यो गरिरहनु भएको छ। यसले पनि समाजमा के लैजान्छ भने नि हाम्रो भोइस मात्रै होइन, हाम्रो भिजन छ, हामी सबै युनाइट हुनुपर्छ भन्ने कुरा जुन तपाईँले पनि देखाइरहनु भएको छ। नत्र भने तपाईँ आफूले चाहिँ पोडकास्ट मात्रै कुनै विषय लिएर आफै गफ गरे पनि त हुन्थ्यो नि, तर अरू गेस्ट बोलाएर चाहिँ बोल्नुको मतलब के हो भने तपाईँले चाहेको अनुसार यो गेस्टले पनि अरू समाजलाई पनि भनिदियोस् र तपाईँले पनि जुन गरिरहनु भएको कार्यमा सबैजना जोडियोस् भन्ने कुरा हो होइन। जसको निम्ति तपाईँहरूको टिमलाई नै म आभार प्रकट गर्न चाहन्छु।
Thank you दाइ। त्यो त अब हाम्रो सानो प्रयास हो, हेर्दै जाऊँ है। अब अर्को चाहिँ 21 वर्षदेखि त्यो गुड मर्निङ नमस्ते टोरन्टो, टोरन्टोको आकाशमा नेपालीहरूको आवाज भनेर बिहान उठ्ने बित्तिकै दाइको लाइभ हेर्दाखेरि त्यसको छुट्टै मजा आउँछ।
मेरो सोसल रेस्पोन्सिबिलिटी ठुलो छ होइन। पहिला आइसकेपछि मैले भने नि फाइनेन्सियली मैले कसैलाई पनि त्यसलाई ध्यानै दिइनँ त्यस्तो ठुलो कुरालाई होइन। र फेरि यो आफूले जन्माएको बच्चा भएको हुनाले पनि होला, यो मेरो चाहिँ चाहना के छ भने जबसम्म म क्यानाडा रहन्छु अथवा आफू केही नहुने जेलसम्म यसलाई यथावतै बनाइरहँ। सायद त्यो आधा घन्टाको प्रोग्रामले चाहिँ नि ठुलो इफेक्ट नपार्ला, तर के हो भने त्यसले एउटा मोमेन्टम चाहिँ ल्याएको छ। भनेको मतलब चाहिँ नि के भने भाषा सुन्न पाइयो, गीत सङ्गीत जसले चाहिँ नि आफूलाई मनोरञ्जन गर्न पाइयो। यो देश जहाँ चाहिँ हामी अहिले पनि सक्सेस हुनलाई चाहिँ स्ट्रगलै गरिरहेछौँ भनेपछि त्यो स्ट्रगल पिरियडमा पनि त्यो आवाजले, त्यो नेपाली भाषाले, त्यो तपाईँको कला संस्कृतिले, गीत सङ्गीतले, त्यो पाएका मान्छेहरूको सक्सेसले, कम्युनिटीमा भइरहेको इभेन्टले त्यसले चाहिँ नि हामीलाई एट्याच गर्छ जस्तो लाग्छ। र हामीलाई चाहिँ त्यो नेपालसँग चाहिँ नि स्पेसली हामी फर्स्ट जेनेरेसनलाई नेपालसँग जोडिरहन्छ जस्तो लाग्छ होइन। त्यो एउटा चाहिँ नि सोसल रेस्पोन्सिबिलिटीको कारण मैले गर्नुपर्छ, समाजमा केही दिनुपर्छ र समाजमा दिने भनेको नि मेरो आफूले जानेको कुरा र आफूले गर्न सक्ने क्षमताको कुरा भनेको रेडियोको मार्फतबाट समाजसम्म चाहिँ नि हाम्रा इन्फर्मेसन, इन्टरटेनमेन्ट गराउने कुरा। किनभने हाम्रो अङ्ग्रेजी पहिलो ल्याङ्ग्वेज होइन हामीलाई होइन। त्यसले गर्दाखेरि हाम्रो नेपाली समाजमा पनि अहिले पनि English is not first language, त्यो भएको हुनाले कतिलाई नेपालीमा अनुवाद भएर गर्नुपर्ने कामहरू छन्। त्यसले गर्दा त्यो पनि एउटा सोसल रेस्पोन्सिबिलिटी जस्तो लाग्छ। अघि भाइले भन्यो यो सानो काम भन्यो नि तिमीले आफ्नै कुरालाई, यो सानो कुरा होइन क्या, यो सानो कुराले चाहिँ नि यस्ता सानो सानो कुरा जोड्दै गयो भने ठुलो हुँदै जाने हो, समाज पनि ठुलो रूपले चाहिँ नि अगाडि बढ्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
दाइले धेरै इन्फर्मेटिभ कुराहरू दिनुभयो हामीलाई लगायत क्यानाडामा बिजनेस इस्ट्याब्लिस गर्न खोज्नु भएकोहरूलाई हाम्रो प्रोग्राम अथवा हामीले गरेको कन्भर्सेसन युजफुल छ होला भन्ने आशाको सँगै दाइलाई चाहिँ आइदिनु भएकोमा धेरै धेरै thank you so much दाइ।
धेरै धेरै धन्यवाद। भाइहरूले बोलाइदिनु भयो। मेरा मनका कुराहरू अथवा जो तपाईँको च्यानलको थ्रुबाट जो साथीहरूले हेर्नु भएको छ, त्यसलाई इफेक्टिभ होस् भन्ने सोच गरेको छु।
वाक्य।
Powered by
Neplify, One Nation, Global Connection.